नमस्कार, म हुँ सबिना। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। आज म यहाँ हजुरहरूको माझ घरमै भएका भेजिटेबलहरूबाट सजिलैसँग बनाउन सकिने स्वास्थ्यवर्धक भेजिटेबल सुपको रेसिपी लिएर आएकी छु। सबैलाई मनपर्ने अत्यन्तै स्वादिलो बन्ने भेजिटेबल सुप यसरी घरमै सजिलैसँग बनाएर खान सकिन्छ भने बाहिर पसलमा महँगो तिरेर किन किनेर खानु पर्यो र, होइन र? ल अब हामी लागौँ है त जाडोमा तातो भेजिटेबल सुप बनाउनतिर। यसको लागि यहाँ मैले आधा कप पनिर, आधा कप गोलभेडा, आधा कप क्याप्सिकम, आधा कप मसिनो गरेर काटेको प्याज, आधा कप स्विट कर्न मसँग थियो र मैले स्विट कर्न लिएकी छु। यो बिल्कुल अप्सनल हो, हजुरहरू नराख्दा पनि हुन्छ। त्यसपछि यहाँ मैले आधा कप हरियो मटर पनि लिएकी छु। भेजिटेबलहरू हजुरहरूले अन्य घरमा भएका बन्दा, सिमी, मसरुम अरू अन्य पनि लिन सक्नुहुन्छ। त्यसै गरी यहाँ मैले सुपलाई चाहिने अन्य मरमसलाहरू लिएकी छु। यहाँ मैले स्वादअनुसार नुन, मरिचको धुलो आधा चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, त्यसै गरेर मैले सोया सस र लगभग 2 चम्चा जति कर्नफ्लोर पनि लिएकी छु। कर्नफ्लोर हजुरहरूले आवश्यकता अनुसार बढी घटी गर्न सक्नुहुन्छ। अब यहाँ मैले हिट अन गरेर एउटा प्यान बसालेर त्यसमा 1 चम्चा तेल राखेँ। मैले यसमा मसिनो गरेर काटेर राखेको पनिरलाई एकैछिन फ्राई गर्नेछु। पनिरलाई तपाईहरुले आफ्नो इच्छा अनुसार फ्राई गर्नुहोला। हल्का मात्रै फ्राई गरे पनि हुन्छ या हजुरहरूलाई अलि डार्क मनपर्छ भने डार्क पनि फ्राई गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, पनिरलाई एकदम मसिनो गरेर काट्नुपर्ने हुन्छ। सुपको लागि हामीले मसिनो गरेर काटेकै राम्रो हुन्छ। फ्राई गरिसकेको पनिर चिस्याउन मैले झिकेर एउटा बोलमा राखेँ। अब मैले एउटा प्यान बसालेर त्यसमा 1 चम्चा घिउ राखेँ। हजुरहरूले तेल पनि राख्न सक्नुहुनेछ। घिउको स्वाद एकदम स्वादिलो हुन्छ सुपमा। घिउ तातिसकेपछि मैले यसमा 1 चम्चा अदुवा लसुनको पेस्ट राखेँ। अदुवा लसुनको पेस्ट यसरी हामीले सुरुमै भुट्दा यसको स्वाद एकदम मिठो आउँछ। हेर्नुहोस् त, मैले एकैछिन अदुवा लसुनको पेस्टलाई फ्राई गरेर मैले यसमा अघि नै काटेर राखेको प्याजलाई राखेँ। प्याजलाई पनि हामीले एकदम मसिनो गरेर काट्नुपर्छ। अब प्याज एकैछिन स्यालो फ्राई भइसकेपछि मैले काटेर राखेको क्याप्सिकमलाई राखेँ। क्याप्सिकमलाई पनि हामीले प्याजकै साइजमा मसिनो गरेर काट्नुपर्ने हुन्छ। यी सबै भेजिटेबलहरू अप्सनल हुन्। हजुरहरूले अन्य घरमा उपलब्ध भएका भेजिटेबलहरू पनि राख्न सक्नुहुनेछ। हजुरहरूले पनि यसरी जाडोमा तातो भेजिटेबल सुप बनाएर खानुहोला। अब मैले घरमै भएको आधा कप स्विट कर्नलाई पनि राखेँ। मलाई चाहिँ स्विट कर्न एकदम मनपर्छ, म घरमा कहिले पनि खाली गर्दिनँ। हजुरहरूलाई यसको स्वाद मन पर्दैन भने नराख्नुहोला। स्विट कर्नलाई राखेर मैले स्विट कर्नलाई पनि एकैछिन फ्राई गरेँ। मैले यहाँ आधा कप ग्रिन मटर पनि राखेँ। ग्रिन मटरलाई राखेर हामीले एकैछिन सबै भेजिटेबलसँग मिसाएर फ्राई गर्नुपर्ने हुन्छ। अब मैले आधा कप मसिनो गरेर काटेर राखेको गोलभेडालाई पनि राखेँ। गोलभेडाले सुपको स्वाद एकदम बढाउने गर्दछ। गोलभेडालाई हामीले अन्तिममा राख्नुपर्छ किनभने यो एकदम छिटो पाक्ने गर्दछ। गोलभेडा राखिसकेपछि एकचोटि राम्रोसँग मिक्स गर्नुपर्छ। सुपलाई बाक्लो बनाउनलाई हामीले कर्नफ्लोरको प्रयोग गर्नुपर्छ। मैले 2 चम्चा कर्नफ्लोर लिएर पानीमा मिक्स गरेँ। यदि पातलो सुप मनपर्छ भने हजुरहरूले कर्नफ्लोर नराख्नुहोला। मैले भेजिटेबलमा आवश्यकता अनुसार पानी राखेर यसमा कर्नफ्लोर र पानीको घोललाई मिसाउनेछु। मैले कलरको लागि सोया सस राखेँ। सोया सस कतिको डार्क मनपर्छ त्यो अनुसार राख्नुहोला। मैले चाहिँ अलिकति डार्क कलर निकाल्नलाई सोया सस राखेँ। मैले स्वादअनुसार नुन पनि राखेँ। अब मैले अघि नै घोल बनाएर राखेको कर्नफ्लोरलाई बिस्तारै बिस्तारै राख्नेछु। कर्नफ्लोरको घोल बनाउँदा हामीले चिसो पानीमै बनाउनु पर्छ, तातो पानीमा यो डल्लो पर्ने गर्दछ। हेर्नुहोस् त, मैले कतिको कलर मनपर्छ त्यो अनुसार बिस्तारै बिस्तारै कर्नफ्लोरको घोललाई राखेँ। कर्नफ्लोर, सोया सस आफ्नो इच्छा अनुसार राख्नुहोला।
मैले सुपलाई बाक्लो बनाउन बाँकी रहेको कर्नफ्लोरको घोललाई पनि राखेँ। कर्नफ्लोर राखिसकेपछि हामीले लगातार चलाउनु पर्छ। यतिखेर हिट हाम्रो मिडियम हुनुपर्छ। अब मैले मजाले एकचोटि चलाइसकेपछि सुपलाई 3-4 मिनटको लागि पकाउन राखिदिनेछु। हेर्नुहोस् त, 3-4 मिनट भइसकेको छ। हाम्रो सुप मजाले बोइल भइरहेको छ। अब एकचोटि राम्रोसँग चलाएर पाक्यो कि पाकेन भनेर हेरेर हामीले फेरि 2 मिनटको लागि यसलाई पकाउन राख्नुपर्ने हुन्छ। यदि हजुरहरूलाई अझ झोलिलो मनपर्छ भने यो स्टेजमा पानी थप्न सक्नुहुन्छ र नुन पनि स्वादअनुसार थप्न सक्नुहुनेछ। यदि अझ स्वादिलो मनपर्छ भने मार्केटमा भेजिटेबल स्टक भनेर किन्न पाउनुहुन्छ। हजुरहरूले भेजिटेबल स्टकलाई पानीमा घोलेर पनि यो स्टेजमा थप्न सक्नुहुनेछ। अब मैले अघि नै फ्राई गरेर राखेको पनिरको पिसहरूलाई पनि राखेँ। पनिर राखिसकेपछि एकचोटि राम्रोसँग चलाएर फेरि पनि 2-3 मिनटको लागि पकाउन राख्नुपर्ने हुन्छ। भेजिटेबल स्टकले सुपको टेस्टलाई एकदम बढाउने गर्दछ। हेर्नुहोस् त, मैले फेरि पनि 2 मिनटको लागि पकाउनलाई राखेँ। 2 मिनट भइसकेको छ। हाम्रो सुप मजाले बोइल भइसकेको छ। यो खानालाई रेडी छ। यो मजाले पाकिसकेको छ। हेर्नुहोस् त, आहा, हेर्दै खाउँ खाउँ लाग्ने स्वास्थ्यवर्धक हेल्दी सुप हाम्रो रेडी भइसकेको छ। म त बेला बेलामा यसरी सुप बनाएर केटाकेटीलाई दिने गर्छु। हजुरहरूलाई पनि भेजिटेबल सुप मनपर्छ भने यसरी नै बनाएर केटाकेटीलाई दिनुहोला। अब मैले यसमा स्वाद अझ बढाउनको लागि आधा चम्चा मरिचको धुलो पनि राखेँ। हेर्नुहोस् त, हाम्रो सुप रेडी छ। अब मैले एउटा बोलमा सर्भ गर्न गइरहेको छु। आहा, हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने स्वादिलो भेजिटेबल सुप रेडी छ। हजुरहरूलाई मनपर्छ भने अझ यसलाई बाक्लो बनाउन सक्नुहुनेछ कर्नफ्लोर थपेर। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेमा आफन्त साथीभाइको माझ यो भिडियोको लिङ्क सेयर गरिदिनुहोला। साँच्चै नै सुप एकदम टेस्टी बनेको थियो। सबैको आफआफ्नो तरिका हुन्छ सुप बनाउने। हजुरहरूको तरिका पनि सेयर गरिदिनुहोला र केही कमी कमजोरी भए पनि भनिदिनुहोला। यस्तै यस्तै अरू भिडियोहरू पनि हेर्न मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ र मलाई सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरको दिन सुखमय बितोस्। See you in next video. Bye bye.